हेरिदिन्छु, स्प्रे आएको कि झ्याउ
Semi Semi hand
Semi hand collection.
Happy birthday,
collection के अरे कपडा दोकान।
लुगा छ त
ल धेरै नबोलौँ न।
जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
Happy birthday to you.
ल म त मरेँ फेरि उसको तर्फबाट पनि हरे। ल आमा, यत्रो लुगा मैले के गर्नुपर्ने?
ल के गर्नु अब टिकटकमा हान ड्याङ कि ड्याङ।
टिकटकमा उफ्रिनु।
Happy birthday to you.
Thank you.
Happy birthday to you.
Happy birthday to you भाउजू, happy
Day to you.
ओए मेरो सासूलाई पनि बोलाइदेऊ न,
birthday to you.
Happy birthday to you.
के बताइदियो
मेरो सासूलाई पनि बोलाइदेऊ न।
सासूलाई।
हेर न सासूले बुढा लुगा यी लुगा भयो त नि मेरो, हेर्नु नि यहाँ।
ल भाउजू गेस गर्नु त कसले हो?
अनि प्रेसिडेन्ट
गेस गर्नु।
मेरो नन्दहरूले अब के जस्तो लाग्यो?
अरू
अरू यति नै त्यति नै नन्द
साथीहरू।
घरकै नन्द?
घरकै नन्द जस्तो लाग्यो कि होइन? कि होइन होइन। ला मेरो नन्दहरू फलप खायो नि। कसले? पुदेनी बुहारीले, पुदेनी बहिनीले, बबिता बहिनीले।
अनि
अनि अरू मेरो साथी ग्रुप भन्ने जस्तो लाग्यो।
ग्रुपमै हो। ल भन्नु, गेस गरेर भन्नु।
ग्रुपमा सबैजना रोजिना बहिनीदेखि लिएर सबैजना छ नि त।
यो केक र त्यो फर्स्टको दिएँ नि मैले हाम्रो बबिता भाउजू, सेकेन्डको भनेको हाम्रो यहाँ
बबिता बहिनीले, अँ सपना भाउजू। ओ my God, ओइ झन्डै केकमा बसेँ।
झन्डै यहाँ बसे।
अनि यो चाहिँ सङ्गीता बहिनीले है। Thank you so much,
ल सबैजनालाई के भनिदिनु त?
thank you so much. Unexpected होइन, मैले सोचेकै थिइनँ लु म त।
रुनु न भाउजू।
ओइ सन्चो ल्याइदेऊ न। बुढाले पनि दिएको थिएन यो केक चाहिँ।
कमेडी भयो त।
बुढाले पनि विस गर्नु चाहिँ भयो, विस चाहिँ गिफ्ट चाहिँ खै केही दिनु भएन।
अब झन् डेन्जर आउँछ भरे दादाको।
आउँदैन होला, अस्ति नै भ्यालेन्टाइन डेमै दिनुभएको यस्ता, अनि अब दिनुहुन्न।
ए ल
Thank you so much Babita बहिनी, अनि मेरो प्यारी भाउजू सपना भाउजू, अनि सङ्गीता बहिनी, सङ्गीता छोरी, thank you so much.
सपना चौबिसे चेम्जोङ ए Sapna Chemjong.
साथीहरू आज त मेरो गिफ्टै गिफ्ट भयो। आज चाहिँ मेरो बर्थडे हो, बर्थडे गर्ल। आज चाहिँ मेरो बर्थडे जेठ 1 गते। अनि यो लुगा चाहिँ मैले अहिले भर्खर चेन्ज गरेको। अनि यो लुगा पनि मेरो गिफ्ट हो। अघि बिहान मलाई सरप्राइज दिन आएको थियो मेरो साथीहरू। अनि म त यस्तो भाँडा मस्काउँदै थियो, दौडेको भागेको नि। अनि किन भागेको भन्दाखेरि चाहिँ मेरो साथीहरू चाहिँ मलाई, अब मेरो साथीहरू भनेर मैले सुरुमा त चिनिनँ नि त। अनि उनीहरू चाहिँ मलाई को हो को हो, अब मलाई मार्नु आयो कि कुट्नु आयो कि किन आयो भनेर म चाहिँ डरले भागेँ, गुटुङ टुङ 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 कुदेँ डर लागेर। अनि आज साथीहरूले नि मलाई त दुईवटा केक दिइसक्यो अहिलेसम्म। अहिलेको बिहानको 9 9:30 हुन आँट्यो होला, बिहानको दुईवटा केक भइसक्यो मेरो। अनि यहाँ चाहिँ बिहानको अघिको केक त खाने मात्र हो नि, फेरि दिने होइन नि यता फेरि
सब जिंदगी लुटा दी तुम्हारे ऊपर, और कुछ क्या चाहिए?
डायलग मात्र हो नि फेरि मेरो बुढाको चाहिँ फेरि।
What do you want?
ल अहिलेसम्म मलाई केही दिनुभएको छैन गिफ्ट। बिहान उठेदेखिको, बिहान 3-4 बजेखेर उठेर बर्थडे विस गर्नुभयो होला, त्यति नै हो, त्यति नै हो होइन।
मेरा सारा तेरा सारा।
मेरा सारा तेरा सारा भन्नु सक्यो नि होइन।
आफ्नो हात जगन्नाथ गर्न सकिगयो।
आफ्नै हात जगन्नाथ, बुढाले को हातले दिएको स्पेसल हुन्छ नि त हौ। अनि आमाम। ल thank you so much. यो चाहिँ रितु बहिनीले दिनुभएको, अनि केक चाहिँ सायद सङ्गीता छोरीले दिनुभएको होला सायद मेरो हिसाबमा, कि कसले दिनुभएको थाहा छैन। एउटा केक थियो, अनि ए यो चाहिँ सङ्गीता छोरीले दिनुभएको, अनि रितु छोरीले चाहिँ मलाई ए यो दिनुभयो, रितु बहिनीले चाहिँ सङ्गीता छोरीले चाहिँ यो दिनुभएको मलाई।
भेस्ट टक्कैसँगले लाउनु पनि मैले लगाइसकेको छु। चाहिँ कर्ड सेट भन्नु कि के भन्नु, यो सेटै रहेछ। माथि पनि प्रिन्ट व्हाइट र ब्ल्याकको यस्तो प्रिन्ट भएको, मुनि पनि सुरुवाल त्यसकै सेटको यस्तो देखिएको छ। यो चाहिँ बबिता बहिनीले दिनुभएको अरे। Thank you so much Babita बहिनीलाई, मलाई अनएक्सपेक्टेड गिफ्ट दिनुभएकोमा धेरै ह्याप्पी छु आज म। साथीहरूले सरप्राइज दिनुभयो सबै साथीहरूले। अनि यो चाहिँ ऋतु बहिनीले भयो, यो सपना भाउजूले, यो पनि सपना भाउजूले, यो सङ्गीता छोरीले दिनुभएको। Thank you so much. बिहानको 10 बजीसम्म चाहिँ यति धेरै गिफ्ट पाइसकेँ। अनि सरप्राइज केक चाहिँ दुईवटा काटिसकेँ मैले हो, त्यो पनि सरप्राइज क्या, एकदम सरप्राइज भयो। फर्स्टको त म पुरै सरप्राइज भएँ म, किनकि भाँडा मस्काउँदै थिएँ दगुरेको डरले फर्स्टको चाहिँ पुरै सरप्राइज नै भइहाल्यो। सेकेन्ड पनि सरप्राइजै भएँ। मैले चाहिँ सोचेको थिएँ मेरो नन्दहरूले दिनुभएको होला जस्तो लागेको थियो मलाई, तर होइन रहेछ, मेरै देउरानी बहिनी र भाउजूले दिनुभएको रहेछ। Thank you so much. यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ बहिनीहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु, मेरो दिन स्पेसल बनाइदिनु भएकोमा। साथीहरू, मेरो बर्थडेमा चाहिँ आज मैले त्यस्तो धेरै मान्छे कोही बोलाएको छुइनँ, तर मलाई अब सरप्राइज दिनुहुने साथीहरूलाई चाहिँ म बोलाएर खुवाउँछु भनेर यहाँ चिकन रोस्ट हुँदैछ। यो चाहिँ म्यारिनेट गरेको चिकन रोस्ट भइसकेको, यता चाहिँ अचारको लागि टमाटर पाक्दैछ। अनि यहाँ चाहिँ पोर्कको ग्रेभी रेडी हुँदैछ अहिलेसम्म चाहिँ। अनि अब धमाधम बनाउँदैछु। यहाँ चाहिँ अचार बनाउनुको लागि यो सुकेको खोर्सानी, करेन्ट चाउचाउ छ। अब साथीहरू कति बेला आउँछन् थाहा छैन। धमाधम बनाउँदैछु मिठो मिठो। मेरो चाहिँ फेभरेट चिकन भन्दा नि पोर्कै हो स्पेसल। यो पनि अरूको हातको होइन क्या, आफ्नै हातको चित्त बुझ्छ क्या। अरूको हातको पनि चित्त बुझ्छ, तर के भन्नु अब आफूले पकाएर धेरै जसो खाएर होला, आफ्नै हातले पकाएर खाएको मतलब आनन्द लाग्छ। पकाउनु अल्छी लाग्छ लाग्न त, तर त्यति साह्रो पनि लाग्दैन। अनि यसमा चाहिँ मैले रेडिमेड यो बजारमा यो हटियामा लाग्ने पिनेको क्या, त्यो मिलमा पिनेको धनियाँ जिराको धुलो, खोर्सानीको धुलो, जिरा र लसुनको पेस्ट, टमाटर र प्याज हाल्न बाँकी छ। मेरो स्टाइलमा हो यो चाहिँ गाइस, मेरो स्टाइलमा हो। मेरो स्टाइलमा आफ्नो आफ्नो सिग्नेचर हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ है। यो चाहिँ मेरो स्टाइलमा हो। यो मैले यसमा चाहिँ अलिकति अजिना अनि अलिकति जिराको धुलो अनि खोर्सानीको धुलो, नुन, बस त्यति नै हालेको छु। बेसार पनि हालेको छैन होला सायद मैले यसमा। ल साथीहरू, ह्याप्पी न्यु इयर। आजदेखि चाहिँ नयाँ साल लाग्यो। यो चाहिँ अरूलाई खानलाई दिएको नि, फेरि हामीले खाने होइन नि, फेरि यो अरूले खाने हो, बुढो माउ बुढी माउहरूले।
हो त खाजा हेर न, पुटुक पुटुक भइरहेछ।
मेरो मम्मी र मेरो बहिनी आएको, बहिनी आएको कि सौता आएको यो
कमेन्ट्री के गरेको त फेरि?
आउने बित्तिकै मेरो बुढासँग टाँसिनुपर्छ त चाहिँ। त्यो मेरो बुढालाई छोड छोड,
ल ल ल ल ल ल, तालीले मात्र।
मेरो बुढालाई छोड। यता मम्मी,
तेरो त हतार परिगयो फोटो भिडियो बनाउने।
मेरो मम्मी, यता
त्यो त आएको त मुख हल्लाएको
मेरो मम्मी।
म साँच्चै भनेको आज यतै आएको।
बहिनी यहाँ तरकारी हाल्दैछ नानी,
मलाई नहाल्नु दिदी, दिदी नहाल्नु, हाम्रो बुवाले
हौ।
के खाने लागेको?
खानुहुन्न। बन्दै हुँदैन त हौ।
यो त कहाँदेखि आयो?
ए लु घोडा टेकेर, ए लु घोडा टेकेर अब लु बाबाले अब रोज दिन आँट्नु भयो मम्मीले। लु ताली मार्ने घुँडा टेकेर ताली।
घोडा टेकेर कि घुँडा टेकेर हौ?
Happy birthday to you, happy birthday. ताली मार्ने लु छिटो। Happy birthday to you, happy birthday Nirman छिटो।
हेर न उतै। म मात्रै खाएको होला तेरो।
होइन नानी।
तर फुल त ओइलिन आँटिसकेको छ।
यता ल्याऊ न यता। यो त आमा अझै फक्रिँदै जान्छ।
होइन यो क्यान्डल हो त।
यसले चिची पार्छ।
को खाने? उस्तै हो त्यो हाम्रो।
ए।
लु लु लु, ह्याप्पी बर्थडे टु you. लु छर्किदेऊ, छर्किदेऊ न।
ए।
लु छर्क न।
हुँदैन।
अनुहारमा।
ए।
लु लु। ताली। सबै मैला हो। चिप्लेर लड्छ।
एक क्षण, एक क्षण।
आमा पऱ्यो।
बुके चाहिँ किन हौ यत्रो खर्च गरेको हौ अनि?
हानिदेऊ, हानिदेऊ, हानिदेऊ।
ऊ सबै सको यो फुल ओइलिनु ओइलिनु खोजेर कालो कालो
छि नानी, अब घर मैला।
गर्मीमा त्यस्तै हुन्छ।
निर्वाण लालु अर्कोले लिप्यो।
लु यिनीहरूलाई त।
नगर। अब यिनीहरूले गोटा खायो। अस्ति नैको जत्रै हो कि ठुलो छ कि यो सानो छ कि कस्तो हौ?
अब आफै तपाईँ पाउने हो, अब सोध्नु न, आफूलाई थाहा होला। खुसी।
अस्ति नैको ठुलो कि यो सानो?
अस्ति नैको ठुलो जस्तो लाग्यो हौ मलाई।
के भयो?
अस्ति नैको ठुलो जस्तो लाग्यो।
भयो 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 भयो,
यसलाई यतै राख्नु पर्ला फेरि।
छ नि अहिले।
लुगा त निमुको त पछाडि त्यति पोको परेछ त्यो उयो।
आमा आउनु न यता।
आउनु न हौ यहाँ सम्धीसँग बुहारीसँग गफसफ गर्नु। हाम्रो आमा काम कहिले सकिँदैन।
फ्रिजको पानी पोखेको होला नानी।
फ्रिजबाट आएको हो यो।
ऊ त माथिबाट पोखिएको होला हौ,
नानी खेलाउनु हुँदैन है, एलर्जी आउँछ सबै।
त्यो बिरको कसीमा छ कि
बस्नु न आमा।
बस्नु।
राखिदिनु।
बसेछ अहिले।
घाँस लिएर आयो।
यो कसको कोक पूजा?
तिम्रो आजको पनि भोलि पनि छुट्टी हो नि त।
हजुर, आइतबारसम्म।
कोक
खै कसको कसलाई सार्दै थियो कि नखानु त खाने?
what is this?
तपाईँ नखानु है आमा।
म त खान्न हौ।
अह अह, किन गर्नु अब त्यो? भरे काट्नु अरे हौ, भरे काट्नु न त।
केक मेरो दुईवटा छ नि त, अझै एउटा छ।
अब राखेर
अघि बिहानै एउटा काटिसकेँ।
उसो त भरे एकैचोटि राखेर काट्ने, भरे।
यहाँ बाँडिदिन्छु नि त हौ छरछिमेकीको नानीहरूलाई।
यो भरे बाटेर गर्नु नि।
भरे बाँड्दा हुन्छ त हौ।
यो के अरे मलाई आउँदैन थियो अनि कस्तो बनाएर ल्याइदिनु भने जस्तो पायो त्यस्तै भनेर। कस्तो ठिकै भयो?
अँ राम्रो छ।
आमा गइहाल्नु भयो र?
के हौ यत्रो साली आइरहेछ भेना पोचा।
होइन हौ,
जस्तो पायो त्यस्तै भन्नु पऱ्यो अब।
अँ अनि कस्तो भने अनि के अनि त्यो साल चाहिँ 29 लगाइदिएको छ कि छैन?
कस्तो भन्नु, जस्तो पायो त्यस्तै भन्नु पऱ्यो।
ए कहाँ पो हुन्छ त्यो?
ला 29।
साल त लेख्नु हुँदैन नि हौ।
29 मात्रै हो र? म त 30 नाग्यो भनेर आएको त।
आयो 29।
छोड न हौ, ए नचाहिँ त।
भरे एकैचोटि राखेर काट्दा हुँदैन?
29 मात्रै हो र तिमी?
भरे सबै राखेर काट्नु।
म त 30 32 पो पुग्छ कि भनेको त।
भरे एकैचोटि राखेर काट्नु न हौ।
साथी आम्मामा उसको दामी ल्याएको।
आमामा निर्वाण खाइसक्छौ?
यहाँ त बिरबल लेखेको छ त अनि।
बिरबल
तपाईँको बर्थडे हो कि मेरो हो?
बिरबल छ त।
बिरबल छ त यहाँ त, के चाहिँ गरेको मेरो साथीहरूले?
भइगयो त, बुढाबुढीकै भइगयो त।
तेरो भेनाले मन पराउँदैन नि फेरि बिरबल भनेर बोलाएको।
ह्याप्पी बर्थडे बिरबल नि लेखेर छ नि त, होइन?
ए नि चाहिँ होला नि।
बिरबल भाउजू होला हौ।
कसले लेख्नु लगाएको यो?
थाहा छैन कसले ल्याउनु भएको।
यो
बिरबल नि लेखेको छ हौ।
साथीहरूले
सपना भाउजू र बबिता बहिनी।
बिरबल नि चाहिँ रहेछ त।
साथीहरूले।
निर्वाण आमा म खाइसक्छ निर्वाणले।
साथीहरू।
के हो के हो त्यहाँ म्यानेज गर्नु न, धेरै काट्दा।
अनि अर्को चाहिँ।
अब जाने बेला भयो मेरो।
यो त तपाईँले
यो काटिहाल्नु फेरि सबै मर्छ। त्यो तल कहाँ छुटे छैन हो, त्यतिकोमा चाहिँ गर्ने।
कल पनि उयो गर्नुभयो।
डाली नहाल्ने। कल
कल थियो नि उतापट्टि।
कहाँ हौ?
कल हौ कल। म त एकजना केटी बनाएको छु।
यो नै मन पर्छ।
ठिक छु। ल ह्याप्पी बर्थडेको सङ लगाऊ यहाँ, ह्याप्पी बर्थडेको सङ लगाऊ छिटो नानी, ह्याप्पी बर्थडेको सङ लगाऊ न छिटो।
ला इबो यसरी आमाले कता चाहिँ फर्किने, यता कि उता? ए, यता चाहिँ फर्किने, यता चाहिँ बस्नु होला।
हो।
अँ।
ह्याप्पी बर्थडेको सङ लगाऊ।
अनि यताबाट
ह्याप्पी बर्थडेको सङ।
नानी, यो हात खुट्टा के गरेको? खुट्टा हात धु न हौ पहिला मजाले।
मेरो मात्र हो।
मेरो हो।
तिमीलाई फेरि बुढो भयो, अँ, बुढो भयो भन्छ क्या मान्छे।
अब पालै पालो नि त ल, पालै पालो नि त ल।
फोटो खिचिदिन्छ पुरा।
खोइ ओइ सिका कान्छी खोइ यो।
यहाँ
सोफामा छ बाहिर।
फोटो खिच्दिनँ मेरो।
एकछिन मऱ्यो हौ।
नानी छोड्नु न एकछिन।
त्यहाँ तिमी मोदीले।
नानी आउनु त यहाँ फोटो कस्तो आयो मम्मी।
हुन्छ क्या फेरि फोटो राम्रो आउँदैन सबैलाई।
पहिला म खिचिदिन्छु अनि ल।
टेम्परेचर त्यही राख न, टेम्परेचर त्यही राख भयो।
हुन्छ। आयो आयो, हावा पुरा चलो।
भयो बाबा, भयो।
अलिक बिचमा
एउटा बोल्दैन, एउटा बोल्दैन।
कहाँ छ?
यो मात्र बगेर यस्तो गर्नु त।
एसीको हावाले फेरि
उयो ढोका लगाएर आउनु त।
मम्मी, एसीको हावाले फेरि मऱ्यो।
जानु त, यो ढोका लगाएर आउनु त।
बुके सिटिङ रुममा, टिभीको छेउमा।
हल्का।
लेग्रै लेग्रा देख्यो होला नि अनुहार।
छैन।
कहिले त हेर।
एसीको हावाले फेरि बुझ्यो।
कहिले त
राम्रो भएन।
दाँत त खतरा आएछ त तपाईँको।
हट्नु है, जानु लाग्छ है।
आउनु लु नानी, अब निर्माण यता आउनु।
साह्रो यसको गाला रातो भयो।
मैले रातो बनाएको हौ आज।
फोटोमा।
निर्माण एकछिन आउनु न, हामी यता। यो दिनु न, आउनु लु हामी छ्यामा।
उता उता, हामी यता बस्ने कि।
हामी यता क्या, आउनु न यता, हामी यता आज।
बहिनी अझ खिच्दिए, राम्रो खिचिदिन्छस्।
लु यता आउनु न त, यहाँ आउनु।
ल तेरो भेना र मेरो खिच्दै यता यता।
बहिनी, आउनु यहीँ बसेर हेर्ने क्या, अनि केक धेरै खान्छु। बस्नु न भेना उयसमा।
उभिने होला नि तेरो बेला।
खोइ कान्छाले भनेन त ह्याप्पी बर्थडे।
यो चाहिँ साइडमा।
लु छोराछोरी साइड साइडमा बस्ने त एक एकजना।
छेउछेउमा आऊ छोरा।
सबै बन्द छ नि त।
एलिसा यो पुरा आएछ।
मलाई लाग्छ है।
लु आऊ यता छेउछेउमा।
होइन, नानीहरू।
क्यामेरामा लाग्छ नि।
नानीहरू आऊ छेउछेउमा आऊ।
सिसामा पनि लाग्छ, क्यामेरामा पनि लाग्छ, फोनमा पनि लाग्छ नि। मम्मी, फोनमा र क्यामेरामा र सिसामा लाग्छ नि।
लाग्दैन नानी, एकछिन है।
ह्याप्पी बर्थडे, लु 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 भन।
Happy birthday.
मलाई दिन्थेन।
Happy birthday to me.
आमा बाहिरको पो दामी आएको रहेछ त।
दियो मारो हौ हावाले।
मजाले आयो नि त बाहिरबाट।
त्यो साल धुन्छ।
आउनु न।
ह्याप्पी बर्थडे बिरबल निको देर रहेछ मलाई।
सम्झिनी टिकाको वामा मेनी।
दिपा।
टिकाको है। ए।
सपना भाउजूले ल्याइदिएको। आउने आमाहरू आउनु नि यता
काट न, नानीलाई पनि काट न।
झिङ्गा।
झिङ्गा।
होटलमा जाने होइन।
जाने त।
होटलमा जाने लु।
झिङ्गा।
होटल सोटल छैन, त्यत्तिकै भनेको कि होटल जान्छ।
ए, जानु त, जानु त।
होइन।
बिस्तारै बोल्नु ल छोरा, त्यस्तो ब्याड म्यानर सिक्नु हुँदैन नि।
अनि लुगा किन नआउनु? लुगा फुकालिदिन्छु।
होइन, एकछिन नफुकाल्नु, एकछिन।
एकछिन एकछिन।
जाने त फेरि तिमी चाहिँ एक्साइटेड नभइहाल न।
कस्तो बुढालाई नखुवाई छोरालाई खुवाएको।
मलाई खानै मन लाग्दैन साँच्चै भनेको, केक खान आउनु।
भन्नु परिहाल्यो नि त अनि अब दिदीले नखुवाइदिएपछि। छोरा छोरा छोरा।
लु आमा।
काट्छु।
आमालाई टिका लगाइदिएन नि।
ओइ, के हुँदैन, हुँदैन।
हे भगवान्, यताबाट अघि आँ गरेर बसिरहेको रहेछ।
एलिसा आऊ।
हेर्नु नि, त्यहाँ आफै लगाएको।
आमामा, लु एलिसालाई खुवाइदिनु।
यता एलिसालाई।
भयो भयो।
निर्वाण, लु अहिले प्लेटमा, ल प्लेटमा आऊ।
अहिले
दुईटा प्लेट लिएर।
वाउ।
आमालाई टिका लगाइदिएको त अनि के हो?
छोरा पनि यस्तो भएछ अनि आफ्नो छोरा नगर न, मेकअप बिग्रिन्छ।
नखाऊ अब, हात धुवाउ यहाँ, हात धुवा।
मम्मीको मेकअप बिग्रिन्छ।
आऊ लु एलिसा।
तेरो नि फोटो निकाल्नु आइज।
उयो नानी प्लेट लिएर आऊ त अनि भन्छ नानी पनि तिमीलाई ल केक खानुलाई प्लेट लिएर आऊ न।
पहिले टिका लगाइदिन्छु नि म।
आमामा, यो त
सानो है माथि।
खोइ दाइनो राख्नु इष्टमित्र। यो त घोडे छ।
आफूले सोचेको
पुरा हुनु, आयु पुरा हुनु।
तपाईँको आशीर्वाद सबै लागोस्।
होइन, मैले त होइन।
Happy birthday to you.
सानो हातमा त्यो माथि।
Happy birthday to you. Mummy, happy birthday to you.
नानी लु भयो, बेसी आगो नचलाउ, आगो नचलाउ। भयो ल।
ऐ।
ल लु फुक्ने, फुक न त।
ठिक त।
पक्ने, लु फुक।
एकछिन न, बज्यूले दिनुहुन्छ आफै।
थाल हो। मलाई त पहिला खानु थाल्यो।
बज्यूले दिनुहुन्छ उता जाऊ।
लु यता हेर नामियाम, निर्माण।
मेरो नि खिच्न।
आमाकोबाट पनि खिच्नु।
यसले चाहिँ नखाने। तर मै काट्छ त।
मेरो
एलिसा पनि आउने।
मेरोबाट नि खिच्न हौ।
आमामा, लु एलिसा।
आमाकोबाट खिच्दैन।
ल ल ल।
एलिसा कहाँ गइस्?
निर्माण यता हेर्नु।
तिमीहरू दुई भाइ एक बहिनी छोरी।
बल्ल राम्रो पोज दियो है।
अब यहाँ आमाकोबाट लु।
ए, हात गलिसक्यो।
ला ननिभाउ न।
फुकेर निभाउनु हुँदैन।
लु यता यता आमा।
अम्मा, 10 वर्ष हो ए, म 10 वर्ष हो है।
ल।
यता छु, तिमीहरू दुई भाइ एक बहिनी है।
साँच्चीमा थाले त।
के भन्दैछ?
साँच्चीकै थाले रहेछ भन्दैछ। हेरे।
ओ, मम्मीले
नानीले खोल्नु हुँदैन, त्यो सरप्राइज हो, भरे बनाउनु पर्छ।
भित्र लगेर राखिदिउँ।
तेरी।
अँ, खाऊ लु, खाऊ।
खोइ त पनि दिदीलाई टिका लगाइदेन।
प्लेट लिएर आऊ त्यो प्लेट।
खोइ कुनबाट खिच्दैन तिमीहरू?
पर्दैन।
फोटो नखिच्दा पनि खिच्दै त।
चाहिँ भइदिन्छ।
कस्तो हालत गरेर, कस्तो चाहिँ हुनु हालत।
लु ऊ छ्यामाले लगाइदिनुहुन्छ। केक मात्रै खुवाउने। ए साथी, अघि त्यो नानीहरू खोइ, तिमीहरूको साथीहरू थियो त।
गयो।
पर्खेको पर्खेकै थियो।
फोटो खिचिदिन्छ।
होइन हौ, यो नाकमा पनि छ, उमा पनि छ कि।
हुन्छ,
एलिसा प्लेट, ए उ यहाँ प्लेट।
अरू उता जाऊ न नानी, बोजूहरूलाई सघाउनु क्या।
साइडमा जाऊ,
तिमीहरू दुईजना उता जाऊ।
आऊ निर्माण यता।
एकछिन बस ल।
चस्मा लाउनु न आमा, आमा।
अलिकता।
केक पक्रेर साह्रै भएन, केक पक्रेर मेरो नाति।
सङ्गीता दिदी आउनु।
आमा हाँस्नु न।
छैन।
ए नामी आम छोड न अगाडि।
छोड न उता जा। थाहा छैन। बाथरुममा हेर त जा।
आमा यता हेर्नु।
मम्मी, सङ्गीता दिदीलाई फोन दिनु।
आमा लु दुई सम्झिनीको अब हुनु त। यता हेर्नु लु।
कसो गर्नु हात चाहिँ यसो?
राख्नु न यस्तोमा। निर्माण खुट्टा त धुनु पर्ने रहेछ।
यो अल्छी अल्छी।
खुट्टा अलिक गर्नु न
कस्तो गर्नु?
सोनिया, सन्दीप, के खानु आइज।
कस्तो गर्नु?
अँ।
कस्तो गर्नु? सुट लगाउनु?
यिनीहरूले अल्छी गर्छ। तँ आइज, तँ आइज, तँ आइज। अन्त
माया गर्नु मलाई यहाँ।
लु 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 छिटो। 3, 2,
तेरो बेला लजाएको।
ओइ, के खान आइज न।
नानी सुन्दैन यहाँबाट।
ल आइज। ल आइज।
काजीको तिनवटा बुढीहरू।
ए यो पुछ त मजाले।
ओइ नानी, सुरेशलाई बोला न, त्यसलाई लिएर जान्छु।
सिकाइदियो हो त्यो खुट्टाले त्यो।
अँ, त्यसलाई चाहिँ लिएर जान्छु म, अरूकोलाई नलिनु।
कहाँ हौ?
बाहिर एकछिन भात अब कहाँ बनाउने त, नबनाउनु त भात घरमा।
महाभारत भयो होइन हाम्रो चाहिँ।
पिर लागेर नि।
2 घन्टा लगाएर मेकअप गरेँ, केही भएन।
डाइलग हेर्नु हेर्न, डाइलग लिइहाल्छ म।
केक पनि कप्ताङ कप्ताङ भन्नु।
हात पुस्नु त हात।
त्यो रोज तपाईँले त्यसरी बोक्ने होइन क्या, त्यो रोज भनेको म मेरो मैले बोक्ने हो त्यो। उता ल्याउनु।
लु नि त हौ, घोडा टोकेर दिनु, टोकेर दिनु घोडा।
कतिचोटि घुँडा टेक्नु हे।
उता लैजा टेबल।
अनि त्यो घाउरे खुट्टा के देखाउनुहुन्छ हौ? अनि हेर्नु त, कलर लागेको कि घाउ
कलर लागेको।
केले?
आमा फोटो खिच्नु।
निर्माण फोनले त मेरो
गरिदेऊ बेसी उयो नगर्नु।
निर्माण कामको फोनले यहाँ टिस्यु लिएर आएर नि पुछेर हान्यो मजाले।
यो कस्तो जवान
जान्छ थाले। उठ्यो।
पेट ठुलो आयो आमाको।
हौडे ठोक्यो।
निर्वाण यता आउनु।
राम्रो आएन?
त्यही भएर घौडा
पेट आयो,
ए पक्कै यो छाला दोब्रेको यहाँ देख्यो।
बाथरुममा लुकिहाल्यो। अनि
पेट ठुलो आयो अरे हौ, पेट।
पेट पेट पेट।
यहाँ
अनि
हो, त्यस्तो गर्नु न।
अब कसरी लुकाउनु
ढकाले यसरी अदिपबाट टाढो अनि
यसो सास दबाउनु न
होइन,
खोल्यो नि
अलिक ठाडो बस्नु त,
हातले सुत्नु
ठन्डा भयो।
चाप पछाडि जानु। हो त्यसरी।
जान्छस् हामीसँग होटल?
लुक्यो।
यत्रो हेर नि होइन।
भुँडी त अब के गर्नु त
तपाईँ ग्याचाक्क नपर्नु त।
यो भन्दा पनि ठुलो छ।
हात चाहिँ किन त्यहाँ राखेको गुन्डा जस्तै?
ओइ अजिब, के खाना आइज होइन?
आमाले कस्तो डाइरेक्ट भनेको?
जाने
डाइरेक्सन दिनुपर्छ, यसो गर्नु,
ए
यसरी खानु।
यसो गर्ने, यसो गर्ने, कपाल मिलाउने, आँखा ठुलो पार्ने हो कि
है।
इति इति त्यो अजिबलाई,
आँखा सानो पार्ने, सबै भन्नुपर्छ त फोटो खिच्नेले।
लु, मान्छे यहीँ छौँ, खिचौँ न
ए
इति अजिबलाई।
त।
ज्वाइँसँगकोमा त बरु त्यति।
दादालाई पनि देऊ।
गाइज, हामी चाहिँ एकछिन बाहिर घुम्न जाउँ भनेको, गाडीमा हावा नभएर हावा लाउनु जानुभयो राति हुँदी। यी यो बच्चा लोग पेन्डिङ वेटिङमा हामी। अब केटाकेटी धेरै एक्साइटेड छन्, केटाकेटी धेरै एक्साइटेड छन्।
मजुभरि आउनुहुन्छ?
बाबा आइहाल्नुहुन्छ, हावा हाल्नु जानुभएको, हावा हाल्नु जानुभएको के गाडीमा।
न। मम्मी, गाडीको सबै टायरमा
ल
सुँगुरलाई के भयो?
पहिलादेखि हावा भरिरहेको हुन्छ।
हावा हाल्नुपर्छ, टिभी हेर्नु पर्दैन, यहीँ बस्दै गर न, उता खाटमा बस न, यहाँ
नरिवल सकायो।
मजा आउँछ।
छ त
मम्मी, लाइट दिनु न, लाइट लाइट।
अस्ति भाउजूलाई किनिदिएको यत्रो 150 अरे, अलिकति ठुलो
ओ
200
200 अरे कि।
यसो त छलाङ भयो।
हो त। अनि नरिवल त महँगो न महँगो पर्छ नि त। एकछिन बस बहिनी, हावा लाउनु जानुभएको छ बिहान, खुल्लै छ अरे, फोन गरेर जानुभएको।
हावा लाउनु।
मेरो चाहिँ आज बर्थडेको दिन चाहिँ अनि यसो बाहिरतिर गएर यसो घुमेर आउँ, फोटोसोटो खिचौँ भनेको। अब त्यो पनि गाडीमा पम्प छैन, अनि मेरो हस्बेन्ड चाहिँ जानुभयो पम्प लाउन। अनि अब हुन्छ कि हुँदैन है, अब ग्यारेजमा जान आँट्नु भएको, यता नजिकै हाम्रो घर नजिकै चाहिँ गाडीको ग्यारेज छैन, बाइक र स्कुटीको मात्र ग्यारेज छ। अब त्यसकै हावा लाउँदाखेरि भयो भने भयो, भएन भने अटो बोलाएर भए पनि जानुपर्छ होइन छोरो। अब नजाँदा पनि हुन्थ्यो, यो केटाकेटी अब जाने भनिहाल्यौँ, केटाकेटी राउँ राउँ गर्दैछन् जाने कि जाने भनेर। अब केटाकेटीकै चित्त बुझाइदिनुको लागि भए पनि जानुपर्ने भयो नि त। यो अब बाला खायो केटाकेटीको माया लाग्छ, के गर्नु त। यही केटाकेटीको मायाले गर्दा भए नि अब जानुपर्ने भयो। अटो रिजर्भ गरेर हुन्छ कि स्कुटीमा हुन्छ कि उडेर हुन्छ कि गुडेर हुन्छ होइन, केटाकेटीको मायाले यी तिनजना त जाउँ कि जाउँ भन्दैछन्। अनि हामी बुढाबुढीहरू त नजाँदा नि हुन्छ, नजाने भन्दा नि हुन्छ।
बढी उडेको हुँदैन, लडेको जिउ। ए
अघिसम्म चाहिँ पुरा गर्मी थियो, तर अहिले चाहिँ पुरा हावा चलेर शीतल भएको छ। हामी चाहिँ यहाँ आँपको रुखको फेदमुनि बसेको छौँ।
म आएको रुखमा चढौँ।
नचढ नानी, लुगा मैला हुन्छ। अनि तिम्रो नाम के अरे भाइ?
चढ्न सक्छ। कस्तो सुनसान हो यो आँपको रुख।
सुदेश के छ अरे?
हेर त माथि लिम्बू, माथि हेर त, माथि
लिम्बू। घर कहाँ हो तिम्रो?
कसरी घर जान्छस्?
माथि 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 हेर्न, माथि माथि उता।
तिम्रो घर कहाँ हो? उता। कसको छोरा हो तिमी?
सङ्गीता
सङ्गीता के छ अरे?
लिम्बू।
तिमी कसको छोरा हो?
म सिकाएको।
ल गाइस, हामी चाहिँ यहाँ मोमो होटलमा आएको छौँ, किराँत मोमो होटलमा। आजको हाम्रो डिनर। अनि सम्धिनी चाहिँ ज्ञानी भएर बसिराख्नु भएको छ। खोइ तपाईँको चाहिँ अनि उयो यस्तो जुस खानुहुन्न?
के
यस्तो जुस सम्धिनी मात्र हो। उदास उदास छ जिन्दगी।
उहिले त्यो जङ्गलमा त यो के अरे बाँदर झुल्ला असारे पाउँथ्यो, अहिले पाउँदैन।
ओइ नानी, त्यस्तो नभन है, त्यसो भन्नु हुँदैन नि।
उहिले त यो अब यतिखेरदेखि त छिटो कुसुमहरू यतिखेर अनि
ओ अघि नै मासु भात चाहिँ टन्नै खाएर अगाएको छौँ, त्यही पनि अब होटलको यस्तो दार्नु मन लागेर चाहिँ आएको हो क्या हामी।
जङ्गली सुपारी
अगाउनु चाहिँ अगाएकै हो सबैजना। फर्स्ट आइटम चाहिँ हाम्रो आइसकेको छ फिस। यो केटाकेटीले खानु हुँदैन है फिस।
के भयो?
मोमो खाऊ न मोमो,
पानी पानी।
बिस्तारै खानु नि, अड्किन्छ।
अप्ठ्यारो भयो, अलिक यता सरेर खान
के भयो, ठाउँ पुगेन?
कोही लडाइँ पठाउँदै बाँड्दैन है।
खाना खाइसकेर टिभी हेर्दै नानीहरू त मस्त छ। लु घर जाउँ बाबा। साथीहरू, हामी चाहिँ आइपुग्यौँ है किराँत मोमो होटलमा खाना खाएर।
पर्ने थियो
बिरयानी बिरयानी नुन चर्को बिरयानी भयो अरे हौ आमालाई।
बिरयानी, नुन चर्को बिरयानी अयो
बुढाबुढी त्यस्तै हो अब, अलिकति खाँदा पनि नुन चर्को भयो भन्छन्, अलिकति हिँड्दा पनि घुँडा दुख्यो भन्छन्।
काँचो मासु।
त्यही भएर उमेरमा खानु उमेरमै हिँड्नु भन्छन्, त्यही फलो गरेको म पनि। उमेर हुँदै खाएको उमेर हुँदै लाएको भने जस्तो। ल साथीहरू, मेरो बर्थडे भ्लग आजको लागि यति नै। Bye bye, good night.